हामी त्यही देश बेचेर बाँचिरहेको छौँ, पार्टी चलाइरहेको छौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी, राणाकालको, अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनको नेताको त्यहाँ सेयर छ। कम्पनी रजिस्ट्रार कार्यालयमा देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने।
कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसेल, एनसेल भन्यो भने एनसेल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन?
गलत प्रवृत्तिलाई कारबाही भइरहेको सन्दर्भमा राजनीतिकरण नगर्ने हाम्रो प्रवृत्तिमा सुधार ल्याउनुपर्ने आवश्यकता छ। आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मितव्ययी पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ र त्यसले ती अझै त्यस्ता धेरै मुद्दाहरू आइरहेका छन्। त्यसलाई सरकारले अझ प्राथमिकता राखेर अगाडि लैजानुपर्छ।
अब यहाँ त के हो भने यो संसद नि जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई यस्तो उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन।
त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुँदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको, बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने, लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो।
हाम्रो सन्देश.कम, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
जति यो देशको सार्वजनिक सम्पत्ति जति व्यथितिको मूल जरो नै सरकार हो। सरकारकै संरक्षणमा, सरकार चलाउने राजनीतिक दलको संरक्षणमा देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। अहिले भर्खर बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी राणाकालको, अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ। कम्पनी रजिस्ट्रार कार्यालयमा देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको काण्डदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन रमन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनिराख्ने, किन कसैलाई थाहा नहोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठिक छ, सक्यो भने त ठिकै छ।
अहिले सभामुख महोदय, देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा, कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसेल, एनसेल भन्यो भने एनसेल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्, मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसेलले, एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ? तपाईँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने, सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने, विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले, वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भन्ने कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो? त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुँदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको, बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने, लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो। त्यसैले म आग्रह गर्छु, तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र हो। केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
माननीय सदस्य, यहाँको समय सकियो।
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
एउटा अनुकूल वातावरण सिर्जना गरेर हामीसित सबै कुरा छ, साधन स्रोतहरू पर्याप्त मात्रामा छ, प्रचुर मात्रामा छ। ती साधन स्रोतको सही उपयोग गरेर त्यसको प्रयोग गर्न सक्ने त्यसलाई क्षमता हामीले विकास गरेर इमान्दारीपूर्वक जाने हो भने हामी आर्थिक विकासमा पनि फड्को मार्न सक्छौँ र मात्र अनि जनताले त्यो मौलिक अधिकारको प्रयोग गर्ने, समग्र मौलिक अधिकार प्रयोग गर्ने अवस्था सिर्जना हुन्छ। आज स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मरिरहेका जनतालाई उपचार दिने ठाउँमा हामी पुग्छौँ र अनि सामाजिक न्यायको स्थापना हुन्छ। हाम्रो मूल मकसद हो सामाजिक न्यायको स्थापना। सामाजिक न्यायको स्थापनाबाट मात्रै हामी एउटा समुन्नत समाज निर्माण गर्न सक्छौँ। अर्को हाम्रो चुनौती छ सुशासनको क्षेत्रमा। सुशासनको लागि एकातिर हाम्रा संरचनाहरू, संस्थाहरू बलिया हुन जरुरी छ। सुशासन कायम गर्ने संस्थाहरू नै बलिया भएनन्, ती नै कमजोर भए, त्यही नै लुपौलो भयो भने सुशासन कसरी अगाडि बढ्ने? ती संस्थाहरूलाई सुदृढ बलिया बनाउने, त्यहाँ राजनीतिकरण होइन, त्यहाँ सुशासनलाई ध्यान दिएर हामीले त्यस्ता निर्णयहरू गर्ने कुराहरू गर्न आवश्यक छ। र अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु। र यसलाई हामीले कुनै राजनीतिक रङ्ग दिएर होइन, सुशासनको राजनीतिक, भ्रष्टाचारको राजनीतिक रङ्ग, सुशासनको राजनीतिक रङ्ग नभएर यसलाई सुशासन स्थापना गर्नका लागि हामी सबैले आफ्नो ठाउँबाट मद्दत पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा सहित नयाँ ढङ्गले काम गर्ने घोषणा गर्नुभएको छ र ती घोषित नीतिहरू ती कार्यान्वयनका लागि समग्र राज्य संयन्त्रको, संरचनाको, नेतृत्वको, हामी सबैको कार्यशैलीमा परिवर्तनको आवश्यकता छ, इमान्दारिताको आवश्यकता छ र मात्रै हामी सुशासन कायम गर्न सक्छौँ र नयाँ ढङ्गले काम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। आशा गरौँ घोषणाअनुसार कामहरू अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हरेक क्षेत्रमा कानुनलाई स्थापित गर्ने, कानुनको पालना गर्ने र त्यसमा गलत प्रवृत्तिलाई कारबाही भइरहेको सन्दर्भमा राजनीतिकरण नगर्ने हाम्रो प्रवृत्तिमा सुधार ल्याउनुपर्ने आवश्यकता छ। आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ र त्यसले ती अझै त्यस्ता धेरै मुद्दाहरू आइरहेका छन्, त्यसलाई सरकारले अझ प्राथमिकता राखेर अगाडि लैजानुपर्छ। गत अधिवेशनले आवश्यक सङ्ख्यामा कानुन बनाउन त सकेन, हामी त्यसमा सफल भएनौँ। फेरि पनि मिटर ब्याज पीडितहरूको पक्षमा नेपाली नागरिक भएर पनि नागरिकता नपाउने ती युवा युवतीहरूको पक्षमा बनेका कानुनहरू महत्त्वपूर्ण छन्। सम्माननीय सभामुख महोदय, हिजोबाट प्रारम्भ भएको यस हिउँदे अधिवेशनलाई व्यवस्थित गर्ने कार्यका लागि जुन कार्यतालिका निर्माण भएको छ र यो कार्यतालिका कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ, यसको लागि म यो प्रयासको लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अधिवेशनमा हामीले कुनै पनि अलमल नगरिकन, हामीलाई अलमल गर्ने छुट छैन, हामीले सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू, हामीले मानव पुँजी निर्माण गर्ने सम्बन्धी कानुनहरू निर्माण गर्नु छ। त्यस्ता कानुनहरू निर्माण नगर्दा सङ्घीयता कार्यान्वयनमा धेरै ठुला समस्याहरू आएका छन्। स्थानीय तहहरू, प्रदेश सरकारले आफ्ना कामहरूलाई प्रभावकारी बनाउन सकिरहेको छैन र ती सबैलाई प्रभावकारी बनाउन, तीलाई सबैलाई सहकार्य र समन्वय गरेर अगाडि जाने संविधानको स्पिरिट र मर्मअनुसार अगाडि बढ्नका लागि ती कानुनहरू निर्माण गरिनुपर्दछ। संसदमै प्रस्तुत भइरहेका कतिपय कानुनहरू, समितिमा रहेका कानुनहरूलाई हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा ऐन मार्फत शिक्षामा अहिले रहेका समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो अहिलेको शिक्षालाई प्रविधियुक्त कसरी बनाउने, अहिलेको गुणस्तरीय कसरी बनाउने भन्ने विशेष समेतलाई त्यसमा समावेश गरेर 12 कक्षासम्म निःशुल्क पढ्ने एउटा वातावरण सिर्जना गर्नका लागि ती कानुनलाई सुधार गर्नुपर्ने एकातिर आवश्यक छ भने अर्कोतिर निजामती ऐन लामो समयदेखि समितिमा सहमति भएर पनि कार्यान्वयनमा अगाडि जान सकिरहेको छैन। पार्टीहरूको बिचको सहमतिको समस्याहरूका कारणले विगतमा अल्झिएका कुराहरू हामीलाई थाहा छ। निजामती ऐनको अभावमा अहिले सरकारका काम कारबारलाई प्रभावकारी बनाउने, सही काम गर्नेहरूलाई पुरस्कृत गर्ने, गलत गर्नेहरूलाई दण्डित गर्ने र समयमा काम सक्ने परिस्थिति परिपाटी गराउनमा त्यसले मद्दत पुग्ने गरी हामीले कानुन बनाउनु छ। त्यो निजामती ऐनलाई हामीले जसरी पनि पारित गर्नुपर्नेछ। र यसरी सुशासनसँग सम्बन्धित कानुनहरूको पनि आवश्यकता छ। ती कानुनहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। र सँगसँगै विकास निर्माणसँग सम्बन्धित कानुनहरू, जुन कानुनले आज हामीलाई समयमा काम गर्न बाधा पारेको हामीले भनेका छौँ, वनको समस्याहरूले एकातिर विकास निर्माणका कामहरूलाई अवरोध गरिरहेको छ भने अर्कोतिर धेरै वर्षदेखि बसोबास भएका बस्तीहरूको लाल पूर्जा जनताले पाएका छैनन्। अव्यवस्थित बसोबासका नाममा, अन्य बसोबासका नाममा जो बस्तीहरूको परिभाषा भइरहेको छ, पाइरहेका छन्। सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरामा बाधा अर्चन भइरहेको छ। त्यस्ता कानुनहरू, भूमिसँग सम्बन्धित कानुनहरू लगायतका तमाम कानुनहरूलाई हामीले पास गर्नै पर्ने, अगाडि बढाउनै पर्ने आवश्यकता रहेको छ। शान्ति प्रक्रियाको जगमा नै यो सदन बनेको हो र शान्ति प्रक्रियाको कामलाई हामीले छिटोभन्दा छिटो पुरा गर्नु छ। कानुन निर्माणमा संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष हुँदैन। कानुन निर्माण त हामीले न्यायपूर्ण कानुन निर्माणको पक्षधर हुन्छ। त्यसकारणले सत्तापक्ष र प्रतिपक्षको नभएर, सम्मान्य सभामुख महोदय, म भूकम्पको बारेमा थोरै कुरा राख्न चाहन्छु। नभएर हामी के अरे अब अहिलेको प्रतिपक्ष र पक्ष त यो गणतन्त्र मान्य र नमान्य बिचको हो, सङ्घीयता मान्य र नमान्य बिचको हो, सुशासन मान्य र नमान्य बिचको हो। त्यस कारणले कानुन निर्माणमा हाम्रो सहमति हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। अब यहाँ देशलाई एउटा आर्थिक विकासमा अगाडि लैजानका लागि हामीले उत्पादनमुखी अर्थतन्त्र, कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सभामुख महोदय, गएको कार्तिक 17 गते जाजरको रामी डाँडामा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति पुर्याएको, पुनर्निर्माणको प्रक्रिया प्रारम्भ नहुँदै जाजरकोटमा गएको के अरे उता बझाङ र डोटीको भूकम्पको पुनर्निर्माणको प्रक्रिया सुरु नहुँदै जाजरकोटमा गएको भूकम्पले अझ धेरै सङ्कट थपिएको छ। व्यक्तिगत घर, विद्यालय, सार्वजनिक संरचना धेरै ठुलो क्षति भएको छ। गत वर्ष कर्णालीमा धेरै जिल्लाहरूमा बाढी पहिरोले क्षतविक्षत गरेकै थियो। जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ, बाजुरा लगायतका गरी करिब 1 लाखभन्दा बढी निजी घर तथा त्यसै गरी सयौँ सङ्ख्यामा सार्वजनिक संरचनाहरूको निर्माण गर्नुपर्ने आवश्यकता भएको छ। भूकम्प र बाढी पहिरोबाट क्षति भएको पुनर्निर्माणका लागि 100 अरबभन्दा बढी बजेट आवश्यक हुने अनुमान गरिएको छ। अरू सम्माननीय प्रधानमन्त्रीले भूकम्प गएको अर्को दिन गएर उद्धारमा सहभागी हुनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु र यसमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, नेता, राजनीतिक दल, स्वयंसेवक सबैलाई पनि म त्यस क्षेत्रको जनताको प्रतिनिधित्वको हैसियतले धन्यवाद दिन चाहन्छु। अस्थायी आवासको काम भइरहेको छ, त्यसका लागि दोस्रो किस्ताको आवश्यकता छ, त्यसको उपलब्धताको लागि म माग गर्दछु।
अब पुनर्निर्माणमा सम्पूर्ण ध्यान केन्द्रित गर्न नेपाल सरकारले सङ्कट क्षेत्र घोषणा गरेर आवश्यक बजेटको व्यवस्था गर्न, कार्यविधि पारित गर्न, तालिमको व्यवस्थासहित छिटोभन्दा छिटो पुनर्निर्माणको कार्य अगाडि बढाउनको लागि आग्रह गर्दछु। साथै भूकम्पबाट क्षतिको थप सम्भावना भएका बाँकी क्षेत्रहरूमा समयमै प्रबलीकरण र भूकम्प प्रतिरोधी नीति बनाई भविष्यमा हुने क्षति रोक्ने कार्य थाल्न आग्रह गर्छु। 72 सालको भूकम्पको पुनर्निर्माणबाट शिक्षा लिँदै पुनर्निर्माणलाई जनताको दैनिक जीवनयापन र उत्पादनसँग तालमेल हुने गरी निर्माण गर्नु, डोको र पोको राख्न मिल्ने पशुपालनका लागि अनुकूल हुने गरी योजना बनाउनु पर्दछ। ऐतिहासिक सांस्कृतिक पक्ष र शैलीको सम्वर्धन हुने पर्यावरणीय पक्षलाई ध्यान दिई योजना बनाइयोस्। साथै भूकम्पबाट उत्पन्न सङ्कटलाई सम्भावनामा बदल्न जनताको आय आर्जन वृद्धिका साथ आर्थिक उत्पादन र आत्मनिर्भरतामा जोड दिन पनि आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि हाम्रो अर्थतन्त्र बलियो बनाउनुपर्छ, जनताको आशा र विश्वासलाई बलियो बनाउनुपर्छ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु र माओवादीले 4 महिने जनतासँगको अभियान सुरु गरेर धेरै सुझावहरू, धेरै आलोचनाहरू, धेरै जनताका गुनासाहरू
मान्य सदस्य, समय सकियो।